Hello, good morning. आज पनि हामी अब हस्पिटल जान आँटेको, 7 बजी जानुपर्ने, 7:30 यहीँ बजिसक्यो। बजिसक्यो, के गर्नु, युरिन लिएर जानुपर्ने। यो त टर्मरिक मिसाएको युरिन जस्तो छ। ऊ चाहिँ हात उठाउँदैछ, किन देखाएको भने
कति बेर देखाइरहेको छ भयो त।
देखाउनु परेन। यस्तो छ भने एउटा प्लास्टिकमा राखेर लानु पऱ्यो नि त। नानी उठेकै छैन, मेरो झोलाभित्र छ, अब होस् नउठाइ जाने। राक्षसहरूले टेकिदियो, कस्तो मजाले सरिरहेको थियो, टेकिदिएछ अगाडि। आजको वेदर भनेको यस्तो छ, पानी पर्ला जस्तो पुरा घुम्नेको छ। यति बेला त घाम लागिसक्थ्यो अरू बेला भएकै, आज चाहिँ पुरा घुम्नेको छ। अनि हाम्रो रोड चाहिँ अहिले यस्तो भएको छ। यो रोडको पनि भिडियो चाहिँ बनाउँदैछु म, अलिक क्लिन भएपछि सुरुदेखिको बनाउँदैछु। यस्तो भइरहेछ अनि क्याराङ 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 बज्छ सबैतिर। पानी पर्यो,
तपाईँहरूको चाहिँ त्यहाँ
बल्ल पानी परेर शीतल भयो। आज चाहिँ छाता टाउको हिँडेको, तर छाता चाहिँदैन।
धेरै परेको।
मेरो रिपोर्ट पनि आइसकेको छ। सुरुमा चाहिँ डाक्टर राजनले हेर्दै हुनुहुन्छ। के बुझ्नुहुन्छ डाक्टर राजन? बिचरा उता नि भोक लाग्यो भने चिया खानुलाई भनेर आएको। म चाहिँ चिया नखाने, किनभने भरे फेरि रिपोर्ट हेरिसकेर फेरि टेस्ट गर्नुपर्छ भने चाहिँ मैले फेरि भोकै आउनुपर्ने हुन्छ अर्को दिन, त्यही भएर नखाइ बस्छु। उसलाई चाहिँ चिया खानु मन लागेर बाहिर आएको, ठ्याक्कै डक्टर पनि आइपुग्नु भएको थियो। अनि हामी भित्रै लाग्दैछौँ फेरि पनि। त्यहाँ लेखेको थियो नि त, यहाँ चिया पाइन्छ भनेर लेखेको रहेछ, भरे शनिबार चाहिँ पाइँदैन भनेर लेखेको छ रहेछ क्या। त्यो भर्खर पढेर बिचराको चिया खाने सपना सपनै। सब रिपोर्ट ठिक छ मेरो।
बाटो चाहिँ हेरे नलिवरी बिस्तारै कस्तो भयो त्यो बाटोमा गुटुगुटु कुदेको खुसी हुँदै
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। कुदेको नि अलिक खुसी भएपछि त हिजो मम्मीलाई मात्रै सब ठिक छ ड्याडीको भन्दा राम्रो रिपोर्ट आयो भन्दा त पुरा खाना रुचे जस्तै मलाई पनि अहिले भोक लागेर आयो होइन। खाली पेटमै आएको थियो, दुईजना खाली पेटमै छौँ हामीहरू। बाँकी केही टेस्ट गरिहाल्नुपर्छ कि भनेर डर लागेको थियो, तर सबै राम्रो, सबै राम्रो। तर एउटा औषधि दिएको थियो यो स्वेलिङहरू भएको, अनि अब 10-15 दिनमा आउनु भनेको छ। भोलिदेखि त डक्टर छुट्टीमा पनि हुनुहुँदो रहेछ। एउटा औषधि मात्रै खानु पऱ्यो, त्यस्तो केही नराम्रो चाहिँ छैन, आनन्द छ। हामी साथी मेडिकलमा हामी चाहिँ अब औषधि लिनु बाँकी रहेछ। त्यहाँनिर औषधि पाएन, अब यहाँ कहाँ लिने, यहाँ न एउटा मात्रै औषधि थियो। अब उता रोड क्रस यहीँनिर पनि छ हौ मेडिकल, त्यहाँनिर नजिक यतै एरियामा पनि एउटा थियो, नभए पनि ड्याडीले लिने ठाउँमा जानुपर्छ।
कहाँ खोज्नु हौ यहाँ?
औषधि नै छैन क्या त्यहाँनिर, थिएन। सेम त्यस्तै खालको अर्को चाहिँ भेट्यो, तर यही औषधि खान्छु भनेर चाहिँ मैले किनिनँ क्या त्यहाँनिर। अनि यहाँ त्यो औषधिको लागि चाहिँ अब हिँड्दैछु, कहाँ लिन्छु भनेर थाहा छैन। आज एक दिन अब मिठो मिठो खाने भन्दा पनि आज गुलियो खानु मन लाग्यो। हामीले यहाँबाट रसभरी लगिनौँ, रसभरी भन्न आँटेको थिएँ मैले चाहिँ। जिलेबी र पुरी भटुरा लिएर गएको छौँ नास्ताको लागि। मैले घर नै बनाउँछु भनेको, यहीँको खानु पर्यो अरे, नानीले पनि म्यासेज गरेर भनेको थियो, त्यही भएर। अनि अब हामी लाग्यौँ बाटो। फेरि आज घरमै थिएँ, ढोका खोलिदिएँ, हामी घर आइपुग्यौँ। आज चाहिँ उही 11 बजे मात्रै ड्युटी जान्छ। अनि अब खाना खाइवरी जाने हो, खाना कति बेला पकाउने हो। हामी आइपुग्यौँ 10 बजे, बज्न आँट्यो, 5 मिनट बाँकी छ। अब नास्ता खाने हो, हामीले नास्ता लिएर आएछौँ। म घरमै पुरी बनाउँछु भनेको, बाफ्रे हिसाब गरिरहेको छ भन्छ क्या। म घर नगएर पुरी बनाउँछु, जुलेबी मात्रै लैजाउँ न एक पावा भनेको त सब हिसाब गर्छ, यतिको यति आउँछ, गर्नै पर्यो होइन। घर व्यवहार सम्हालेपछि गर्नै पर्यो। अनि पुरी ल्याएछौँ, पुरी भन्छ कि त्यसलाई भटौरा भन्छ, भटौरा। औ चप्पल हात धोएर अब म किचनमा पसिहाल्छु। पहिला दुध तताउँछु, दुध लिएर आउने मान्छे खै आइपुगेको छैन, मैले छोडिदिएर आएको। अलिकति हिँडौँ न भनेको, हिँडायो भनेर पनि रिसाउँछ। मलाई त वेट घटाउनु भनेको छ नि त, अनि म अब जति सक्दो हिँड्ने हो क्या, हिँड्ने। अब किचनमा यस्तो गर्ने। यो चाहिँ हामीले फ्राई राइस बनाउनको लागि हिजो खाना यति उब्रेको छ, रोटी। आज हामी केही पनि खानेकुरा फ्रेस चाहिँ बनाउँदैनौँ, सब बासी कुरालाई टक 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 फेरि मेकअप गरिदिएर।
तिमीले त प्याज पनि हाल्छौ नि, प्याज पनि हाल्छौ नि तिमी त।
हजुर प्याज पनि हाल्छु म त।
प्याक एकदम मेकअप गरेर अनि राम्रो बनाएर ब्युटी बनाएर अनि खाने हो। भन्नुको मतलब खानामा अब कचङ कुचुङहरू राखेपछि त मिठो भइहाल्छ, ब्युटी भइहाल्छ मेकअप गरेपछि। प्याज राख्ने, त्यो प्याजको फ्लेभर चाहिँ एकदम राम्रो आउँछ क्या। फ्राई राइस हल्का हल्का।
ब्राउन गरेको कि हल्का मात्रै
मेरो काम भनेको चाहिँ अब दुध बसाएँ होइन, दुध उम्ल्यो, अब चिया बनाउँछु। अनि अहिले आएको पुरी तरकारीहरू निकालेर मिलाउने। उसको काम भनेको चाहिँ अहिले यहाँ रेडी भइसकेको कुरालाई फ्राई गर्ने। अनि हामी सबैको काम भनेको फेरि खाने। नास्ता रेडी, ल खानुहोस्। चा पनि रेडी, हाम्रो फ्राई राइस पनि बन्दैछ। खाऊ पहिला खाऊ, यसमा भुटीमा पनि खाएर जानुपर्छ है। यदि खाएर हेर न मुख चाहिँ कस्तो गम्भीर बनाउँछ है। उयो चिया तान, यो तेरो चिया हो, अचार पनि छ त्यहाँनिर। म त सुरुमै डेरीबाट उतारेर आज खाएन भन्नु पनि बिर्सेछु,
हतार
हतार हुँदैन। 10:30 बज्न लाग्यो। मैले पुरी बनाउँछु भनेको थिएँ, बनाउनु भने भ्याइहाल्छु, किन छिटो आउँछु पुरीको लागि। म रोटी त छिटो, मलाई खानामा रोटीको आइटम जे बनाउँदा पनि मलाई सजिलो लाग्छ। परोठा बनाए पनि सजिलो, गिलो रोटी पनि सजिलो लाग्छ, सुक्खा रोटी त झन् सबभन्दा सजिलो। हिजो जस्तै अब त्यो घिउ हालेर बनाउने रोटी सजिलो, आलु कुचे बनाउनु सजिलो, पुरी त झन् सजिलो। म त सेप सेप पनि बनाउँदिनँ, त्यो बेलो सर्ट सर्ट राखेर तारो निकालो बस, पिठो पनि माझ्दिनँ धेरै बेर। तरकारी पिरो रहेछ।
खाना
ठिक्कै 11 बज्यो, हामी फेरि बाहिर निस्केको। आजको वेदर चाहिँ एकदम राम्रो छ, पानी सिमसिम पर्दैछ। नानी ड्युटी गइसक्यो। हामी चाहिँ त्यहाँनिर यहाँ बाटोमा आउँदा आउँदा अहिले मरिमराउ भएको देखेको थियौँ कि त्यहाँनिर चोकमा को के रहेछ भनेर यसो बुझ्न पनि त्यहाँ यसो गएर जाने पनि, अब मलामी त जाँदैनौँ, अनि त्यहाँ जाने। अनि त्यसपछि अलि पर त्यो अस्ति नानीको चिना बनाउनु दिएको छ, अनि त्यो चिना पनि लिएर आउने, हेरौँ के के हुन्छ। हामी यहाँ चोकमा मरिमराउमा चाहिँ यसो हेरेको भर्खर लगिसकेको मात्रै रहेछ क्या, हामी अलिकति ढिलो भयो। अहिले जाँदा त लानुलाई रेडी गर्नु त गर्दै थियो, त्यो पनि भ्याइन्छ होला भनेको भ्याइएन, भर्खर लगेको रहेछ। एकछिन हेऱ्यौँ, यहीँ नजिकै हो, यहीँ नजिकैको घरमा हो। अब त्यसपछि हामी यहाँ ज्योतिषकोमा जाँदैछौँ, त्यहाँ पनि बनाइसकेको छ कि छैन। कति लामो बनाएको भन्नु, बेलुका
विराटनगर होइन? अनि यादै छ मलाई तपाईँको चिना पुरानो कहाँ राखिएको छु भन्ने कुरो पनि याद छ मलाई, याद भएको हो नि त।
चिना बनिसकेको रहेछ, चिना पनि बनाएर लिएर आयौँ।
चरालाई पानी हाल्दै कति राम्रो
चरालाई पानी हालेको, चराहरूलाई अब यहाँ अब हिँड्दा कुकुरहरूले पनि खान्छ, जसले पनि खाने भयो नि त त्यहाँ पानी राखिदिएपछि बाटोमा। चिना खोज्नु नै हामीलाई लाग्यो आधी घन्टा, आधी घन्टा तिनीहरूको भयो। कति मान्छे थियो होइन, अब अस्ति बनाउनु दिएको, अनि त्यही भएर अनि बनाएर ल्याएँ। पुरानो पनि लिएरै आयौँ, छोडेर जानु भन्दै थियो, छोड्नै मन लागेन। मेरो पनि घरमा छ दुईवटा पुरानो छ, जलाउनु पनि माया लाग्छ, फाल्नु पनि माया लाग्छ, राखिराखेको छ। अब चाहिँ फालिदिने हो, पुरानो जति सबै फालिदिएर अब नयाँमा त टक्क राख्ने हो। के के छ
ए यो 50 रुपियाँको मात्रै लगौँ भने त हेर न 100 अरे धेरै ठुलो भयो भन्ने
ओरिजिनल हो कि होइन पनि त छान्न पाइँदैन। कस्तो मजाले बेच्न यो चाहिँ एकदम सस्तो सस्तो हुन्छ कि यसमा चाहिँ
ओरिजिनल हो, यो बुढो बुढो रुखको रहेछ क्या।
हेर्दामा त यस्तो देखिन्छ, पिरो त फेरि।
सिटी। अहिले आउँदा आउँदा बाटोमा 5 रुपियाँ झरिराखेको देख्यो नि त, अनि टिप्नु भनेर उसले त मलाई 5 रुपियाँ पनि टिप्नु लाउँछ भने अब पैसा झरिराखेको नटिप्नु त देखिरहेको छ 5 रुपियाँ। त्यही 5 रुपियाँको कमीले कहिलेकाहीँ सामानहरू आउँदैन।
त्यस्तो होइन भने मैले भन्नु खोजेको आज मैले पैसा भेट्ने दिन थियो होला होइन, अब मैले 5 रुपियाँ टिपेँ सक्यो क्या, त्योभन्दा धेरै पनि भेटाउन सक्थेँ नि त।
आमा मरे म त उता लोभी भएर पो त्यस्तो भनेको रहेछ त। कहाँ त्यस्तो हुन्छ नि, 5 रुपियाँ त टेक्दै हिँड्नु त राम्रो होइन नि त होइन। टिपेको ठिक छ नि। म त अघि अब मरेको मान्छे लगेको बेलामा त्यहाँ छर्दै लगेको होला भनेको, हुन त त्यो बाटो त आउँदैन, उतै बाटो सिधा लगेको छ होइन।
मैले
ढक्का पैसा छर्छ, त्यस्तो नोट त छर्दैन नि त। त्यो खर्च गर्नुभयो कि गोजीमा राख्नुभयो? ए म त त्यही खर्च गरेर किन्नु न भनेको त।
मेरो त अरू भेटाउने सब कटिगयो नि 5मा।
आमा उसो खुल्ला भरे म 10 रुपियाँ राखिदिन्छु त्यहाँ, त्यही भेटाउनु। पानी पर्यो, ठ्याक्क घर पनि आइपुग्यौँ, पानी मजाले पर्न थाल्यो। हाम्रो त्यहाँनिर क्या यो के अरे के को पत्ता अरे कान्छ उ त उम्रेको
पिपल मऱ्यो
पिपलको पत्ता उम्रेको थियो नि त, ऊ यहाँनिर देखिरहेको छ, यो कालो देखेको, यो कालो देखेको छ नि, यो पिपलको पत्ता हो क्या। अनि हामीले त्यहाँ माथिबाट औषधि छरिदिएको, मरेछ, अब चाहिँ बल्ल मर्दैछ। ठिक्क 12 बजीको घाममा म लुगा धुनु माथि चढ्दैछु। एउटा फुल रोप्नु पनि छ। यस्तो टन्टराको घाम, तर हावा पनि छ। हामी त आएर होइन 1 घन्टा भयो हामी आएको। म चाहिँ नानीको अस्ति नागरिकता हराइरहेको थियो नि त, कता राख्यो राख्यो त्यसको पनि ढङ्ग छैन, मलाई दिएको भन्छ, भरे उसैले बोकिराखेको छ। सबै झोला मैले राख्ने ठाउँ सबै खोजेँ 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 होइन, भरे भन्दा त उसकै त्यो सर्टिफिकेटहरू के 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 भएको ब्यागमा चाहिँ रहेछ क्या। भरे त आमा टिन कस्तो तातिएको। लुगा मिसिनमा धुने होइन त,
हेर न
बुझेँ धुलो उडेछ भने म मेसिन लुगामा लुगा मिसिनमा राख्ने होइन, लुगा मिसिन के के भन्दा भन्दै के के भयो भयो।
मेसिनमा
मैले खास नानीको ड्रेस मात्रै धोइदिन्छु क्या, उसको ड्रेस चाहिँ मिसिनमा राख्ने, एउटा चाहिँ अलिक कलर आउँछ नि यो व्हाइट, उसको यो एप्रोन मात्रै, यो मात्रै धोइदिनु खोजेको कि खास चाहिँ। यो चाहिँ म मिसिनमा कहिले पनि राख्दिनँ, मिसिन त प्रायः हामीले चलाउँदा पनि चलाउँदिनँ, म त दुईवटा तिनवटा लुगा हुने बित्तिकै काचाकुचुक धोइहाल्छु, त्यही भएर चलाउँदिनँ। अहिले चाहिँ अलिकति बेसी लुगा जमेको छ जस्तो, अहिले जति धुन सक्छु सक्छु, सकिनँ भने मात्रै मिसिनमा। तर मिसिनमा राख्ने खालको लुगा नै छैन, अब हातैले यहीँ बाहिरै बसेर धुन्छु। 2 बज्न आँट्यो, मैले लुगा पनि धोइसकेँ, बार बार धोएको छु मैले लुगा त, आमामा परसम्म नै छ, अर्को डोरीमा पनि छ यता, आमामा लुगै लुगा। हे भगवान्, पानी भरिएर यत्रो गइसक्यो, कसैलाई थाहा छैन। पसिना लुगा धुँदा धुँदै यसको एक बोतल पानी पनि सकेछु। अब आराम गर्न जान्छु तल। गर्मीमा पनि हामी ग्रिन टी पिउँछौँ। आज चाहिँ हामीले ग्रिन टी, यो चाहिँ ग्रिन टी भनेर चाहिँ भनेको छ, तर यसमा चाहिँ स्याउको टुक्रा अनि ल्वाङ, दालचिनी यस्तो हुन्छ क्या, यस्तो स्याउको सानो सानो मसिनो टुक्रा भएको हुन्छ। यो चाहिँ खास दुबईबाट आएको हो। मान्छेहरूलाई कति आनन्द, मस्त घुर्दै सुति पो राखेको छ नि त मान्छेहरू। कान्छा कान्छा भनेर नउठाउनु अरे क्या, काम गर्नेलाई भने जस्तै लाग्यो अरे हिजो। राम्ररी माया गरेर बोलाउनु अरे। सुन्नु है म कसरी बोलाउँछु। स्वामीजी, राजन स्वामीजी, ल तातो पानी पिउँ ल। अब कान्छा कान्छा, अब बिहानदेखि मैले माथिबाट दुई तिनचोटि राम्रै नामले बोलाएँ होइन, सुनेन हामी, सुन्नु भएन। अनि त्यसपछि मैले कान्छा मात्रै भनेको त है, उसलाई कान्छै भन्दा मात्रै सुन्छ कि, अनि माथिबाट कान्छा भनेर भनेर काम आयो भने काम गर्नेलाई कराए जस्तो सुनियो, बाहिरको मान्छेले के भन्छ अरे, के भन्छ झन् माया गरेर कान्छा भन्दो रहेछ गर्ने। रेस्ट गर्नु पर्यो भनेको त मलाई फेरि एउटा टिकटक बनाउनु मन लाग्यो कि टाइमै हुँदैन नि त रेस्ट गर्ने बेला पनि। अब म टिकटक, अब टिकटकमा त इफेक्ट हुन्छ होइन, अनि यस्तो फेस पनि देखिँदैन, राम्रो देखिन्छ, अनि मेकअप पनि गर्नु पर्दैन। म अब टिकटक चाहिँ बनाउँछु क्या, एउटा टिकटक बनाउने अनि त्यसपछि रेस्ट गर्ने। बल्ल टिकटक बनाइसकेँ। यस्तो गर्मीमा यस्तो घाममा भएको यस्तो माथिको कोठामा फेरि बसेर। तर मलाई चाहिँ टिकटक बनाउन धेरै टाइम लाग्दैन होइन, एकैचोटिमा बनाइहाल्छु क्या। दुईवटा टिकटक बनाएँ एकैछिनमा बनाइहालेँ। मलाई त यस्तो धेरै टाइम लाग्दैन। अनि केमा कुन गीतमा टिकटक बनाएको छु भनेर म गेस गर्नको लागि चाहिँ साउन्ड हटाएर चाहिँ म लास्टमा राख्छु, एउटा टिकटक चाहिँ राख्छु, तर त्यसमा चाहिँ साउन्ड चाहिँ हुँदैन क्या। अनि को कोले हेर्नुहुन्छ होइन कुन सङ हो भनेर, अहिलेको ट्रेन्डिङ सङ हो त्यो खास चाहिँ मैले नि अघि भर्खर मात्रै सुनेको थिएँ अनि बनाइहालेको। हेर्नु कपाल स्टाइल निकाल्दाखेरि यस्तो भयो, पसिनै पसिना इफेक्ट भएकोले चाहिँ यति चाहिँ राम्रो छ, केही मेकअप गर्नु पर्दैन। अहिले हेर्दा त यस्तो चिपचिप छ नि, त्यसमा चाहिँ राम्रो देखेको छु। अब चाहिँ हाम्रो जुस खाने टाइम। माजा कस्तो पहिला त बाक्लो हुन्थ्यो जस्तो अहिले कस्तो पातलो देखेको क्या। अब गर्मी भयो नि त, चिसो खानु चाहिँ आँटेको छौँ, सबैजना बिरामी चाहिँ सब के हुन्छ, खानु चाहिँ खाने हो। मस्त निदाउनु भयो, ऊ त सुतिरहेको होला, म मात्रै टिकटक बनाउनु गएको नि त। खैको प्लेट ग्लास पनि यहीँ छ। उसलाई क्या मजा छ क्या है, टक्क जे भन्यो त्यो अगाडि ल्याइदिइहाल्छ। ल लिउँ न त पहिला।
कटुरा चाहिँ
सुरुप्प
ओ
अहो चिसो। 5:30 बज्न आँटिसक्यो। अहिले खाएको ल्याएकै थिएनौँ नि त। किचनमा ट्याङ ट्याङ पार्न थाल्नु भएछ। नानीसँग च्याटिङ गर्न थालेँ 2-3 मिनट। 8 बजे मात्रै छुट्टी हुन्छ नि त उसको, आज ढिलो गएको।
मैले बोका काटेर अरे आधा किलो भर्खर त भाइलाई।
बोका काट्दैछ, कसरी थाहा पाउनु भयो तपाईँले?
यहाँ बोकाको मासु खाने होइन भन्दै थियो।
नखाने बोका त
फर्सी छ भोलि।
फर्सी काट्दै हुनुहुन्छ त के को बोका चाहियो? पाकेको फर्सी हो कि यो। आज हामी के खान्छौँ अरे? पाकेको फर्सी। नानी चाहिँ मासु खाने होइन भन्दै थियो, आज शनिबार भनेर भनेको। अनि म त तपाईँहरूलाई झन् बाहिर लगेर खुवाउने भनेको अरे क्या, त्यसो भए जाउँ न त भनेको। ए बाटो हुनुहुँदो रहेछ भनेर भन्दै। बाहिर त के खानु जाने, अब आफू चाहिँ अब अलिकति वेट घटाउनु पर्ने भएको छ होइन। आजदेखि अब अर्को औषधि पनि चलाइराखेको छ होइन, यो स्वेलिङहरू भएको। अन्त अब एक हप्तापछि फेरि आउनु भनेको छ। अनि अलिकति खाना कन्ट्रोल गर्नुपर्ने, चामल र रोटी चाहिँ नखाने हो क्या, त्यही भएर मिठो हुन्छ। वा खानु त
जसले पट्टिको
मलाई चाहिँ यो फर्सी काँचै खानु मन लाग्छ। को कोले खानुभएको छ यसरी? नरिवल जस्तो पनि लाग्छ। काँक्रा गाजर के यति मिठो हुन्छ होइन, यो यस्तो मिठो हुन्छ। सबैजनाले फर्सी काटेको बेला, पाकेको फर्सी काटेको बेला खानु होला। मलाई फेरि सानो टुक्रा। अब हामी खान्छौँ जलेबी। नानीले क्या च्याटमा भनेको के खाजा खानुभयो तपाईँहरूले भन्दै थियो। अब रोटी छ, अनि रोटी में जलेबी डाल के खाएंगे भनेको। अनि हाँसे। अनि यो त 8 बजे छुट्टी हुन्छ त भनेको, हमें पता है पता है भनिदिएको। तर पनि एउटा यो खाइहाल्नु न, पहिला खानु न। म खाएँ, म त खाएँ किन भन्नु न, म अब टिकटक लाइभ हेर्न जान्छु होइन। अहिले भर्खर सन्जिला सिसको लाइभमा थिएँ नि त, त्यो लाइभ बसेर यो भिडियोहरू केही सुट गर्दिनँ थिएँ, खान्थेँ, केही गर्दिनँ, किनभने एकछिन लाइभ ब्रेक गर्नु पऱ्यो नि त। अब चाहिँ मोबाइल पनि अर्को भेटेन र खोज्दै खोज्दै झन् मजाले ट्याप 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 पारेको थियो त झन् साह्रो फेरि बन्द भयो। 10 मिनटपछि आउँछ हतार हतार यहाँ आएर खाइहालेको। त्यसपछि नारायण ढकाल उहाँको लाइभमा जान्छु, किनभने आज नयाँ भिडियो पोस्ट गर्छु नि त। टिकटकमा म त सबैको प्रोफाइलभित्र छिरी छिरी लाइक कमेन्ट गर्छु, फेभरेट रिपोस्ट सबै गर्छु होइन। मेरोमा त आफ्नै मोबाइलबाट दुई तिनवटा गरेँ भन्दा हुँदै हुँदैन। डाइटिङ भन्छ, खाएको खाएको छ खाएको खाएको छ भन्छ। अहिले भएको त खानै पऱ्यो, खानु भएन। टमाटर प्लास्टिकमा बट्टाको सक्छ, बाहिर छ बट्टा त। के वाटर अरे डिटक आज गर्दिनँ मैले, भोलि बेलुका गरेर भोलि बिहान खाने हो। वाउ, चन्द्रमा कस्तो मजाले देखिरहेछ, तर भिडियोमा त्यति राम्रो नआउँदो रहेछ। अहिले चाहिँ हामी नानीलाई लिनको लागि जाँदैछौँ। 7:30 बज्यो, हामी त्यहाँ पुग्दा ठिक्क 8 बज्छ अनि ऊ निस्किन्छ। आज त हस्पिटलै आउनु भनेको छौँ नानीले। अहिले चाहिँ हामी सिटी सेन्टरनिर आइपुगेको छौँ, यहीँ बसिराख्ने। उसले चाहिँ त्यहाँ हस्पिटलमा आउनु भनेको छ, तर हामी यहाँ एकछिन बस्छौँ नि, फोन गऱ्यो भने मात्रै जाने। हामी यहाँ आएर बसेको कति बेर भइसक्यो, छोरी त आइपुग्दैन त। 8 बजेर 11 मिनट भइसक्यो, 12 मिनट भइसक्यो। बल्ल आइपुग्यो। फेरि हामी आएर नि घर गएनौँ है, एकछिन यतैतिर घुम्न निस्क्यौँ पो। फेरि लुगा चाहिँ मैले घर बस्ने नै लाएर आएको छु, मलाई लुगामा त फेरि केही मतलबै हुँदैन, चप्पल लगाएको देख्यो भने फेरि बिहोस। अहिले चाहिँ हामी यहाँनिर नास्ता खाने ठाउँमा छौँ। यहाँ छेउमै चाहिँ अनि बहिनीको घर पनि यहाँ नजिकै रहेछ कि, पब्जा दिदीको बहिनीको घर। अनि आउँदा आउँदै ठ्याक्कै ज्वाइँसँगै बसिरहनु भएको रहेछ होइन, चिया खान जाउँ भन्दै हुनुहुन्थ्यो।
म त उता अगाडि पो होला भनेको।
हामीलाई ढिलो हुन्छ भनेर उ गरेको, फेरि दुईजनालाई चाहिँ यहाँ खानु पो पऱ्यो अरे कि, अब कस्तो ढाँटेर आएको जस्तै कि हामी जाउँ माथि भन्दै थियो। तपाईँहरू यहाँ बस्ने त म त माथि यसो राउन्ड लाएर आउँथेँ नि, त जाउँ भन्यो, अब घरै हिँडेको भनेर सुई सुई हिँड्ने त यहीँ यसकै अगाडि हो। पुरा दुईजना चाहिँ सेकुवा खाँदैछ है, म चाहिँ खाँदिनँ, दुईजना मात्रै खाएको। म त पुरा डाइटमा छु नि त, बिचरा म। के भनेस् फेरि भन्नु, हामीलाई नि चिसो दिएन भनेको त तपाईँहरू बिरामी उठ्नुहुन्छ होइन अरे। ऊ आफै ठ्यास ठ्यास र ठुस ठुस गरेर आएछ, एक्लै खान्छ हो, कस्तो खालको चाहिँ हो। कान्छा पानी निभाउनु भयो, पानी खोलिरहेछ। आज दिउँसो लुगा धोएको हातले धुँदाखेरि त धेरै पानी वेस्ट हुन्छ, मिसिनमा त 2-3 बाल्टिनमै सकिन्छ। हामी त खान लाग्यौँ है, कति धेरै धेरै भात, अझ त्यति भात पनि निकाल है, एउटाले निकाल है। आमा मलाई त्यो थालमा किन टेन्सन दिएको, बरु नखाऊ न नखाऊ। टमाटरको अचार, फर्सी आलु अनि के अरे चना, कस्तो मिठो हुन्छ यो त। खाना चाहिँ हामी
खसीको मासु छ भनेको होइन?
खसीको मासु त्यसै मिसाएको, खसीको मासु बिना भात नखाने जनताहरू। अब यत्रो अहिले बाहिर खाएर आएपछि कहाँ खान्छ यो दुईजनाले, यो भूतहरू होइन, अहिले भर्खर त्यत्रो खाएर आएर पनि। कस्तो सेतो देखेको क्यामेरामा त। यो चाहिँ हाम्रो बेलुकाको मसला पानी हो, मसला चिया हामी सबैजनाले खान्छौँ। सेतो देखेको हेर्नु न, ल्याऊ। अझ त कस्तो ज्ञानी भएर खान्छ मेरो छोरीले पनि मसला पानी त। यो चाहिँ खास चाहिँ यसमा चाहिँ ल्वाङ अनि दालचिनी अनि स्याउको टुक्राहरू छ क्या, स्याउ सुकाएको स्याउ। यो त ग्रिन टी भनेर खान्छ, मलाई चाहिँ कस्तो मिठो लाग्छ ग्रिन टी, त्यो कडा खालको आउँदैन अनि मिठो खालको आउँछ।
मुख नबिगारी खाने। अब एकजना हुनुहुन्न माथि, अब फेरि कान्छा यस्तो भन्यो भने काम गर्नेलाई बोलाए जस्तै भन्छ। अब यति टाढाबाट के भनेर बोलाउने? कान्छा माथि पनि होइन, छतमा, माथिको रुममा त होइन, माथि पनि त गर्मी छ। यहाँ तल त बस्दा कि तल्लै सकिन्छ कि छतमै जानुपर्छ। म माथि छतमै लिएर जान्छु। अब तपाईँ मलाई पनि नभनिकन माथि चाहिँ खास चाहिँ किन आउनुभयो भन्नु त?
माथि गएँ भन्दै आएको, तिमीले सुनिनौ।
अँ सुनिनौ म।
शीतलमा आएको, त्यही रुममा गएर सुतेको।
के को गन्ध आएको छ छैन यहाँ?
शीतल
गर्मी भएकै हो, अब तातो पानी खाऊँ शीतल हुन्छ। तर हावा चाहिँ कस्तो कस्तो मन्द मन्द हावा छ है, आनन्द आनन्द खालको।
हावा चलिरहेको बन्द भयो क्या, त्यो अड्किरहेको तान्दैन त्यो हनुमानको झन्डा।
हनुमानको झन्डा जति बेला पनि छुनु हुँदैन, यति बेला बन्दै हुने बेला हो। अब हामी पानी पिउँछौँ। ल आजको भ्लग पनि धेरै लामो भयो, हिजो पनि धेरै लामो भएको थियो नि, मैले लामो बनाएकै हो, 30 मिनटभन्दा बढी के बनाउनु खोजेको, त्यही भएर आज पनि अलिक धेरै नै बनाएको। मेरो यहाँ घाउ आएको, आज चाहिँ ठुलो भइसक्यो घाउ पनि, मा कस्तो नराम्रो देख्दो रहेछ। केही फरक पर्दैन, आफ्नै मुख हो, नराम्रो भए पनि आफैलाई गर्मी भएर आएको होला कि यस्तो धेरै। त्यो आँपहरू खायो भने आउँछ भन्छ, तर आँप त मैले त त्यस्तो खाँदिनँ, किनभने मलाई त्यो आँप खाँदैन मुखमा कोक्याउँछ क्या, अनि खानै सक्दिनँ। ल सबैजनालाई अब बाई बाई भन्छु, बाई बाई।